दुर्गाराज खत्रीलाई के गर्नुपर्छ? हामीले राजीनामाको माग गर्नुपर्छ, पर्दैन? भन्नुहोस्, भन्नुहोस्।
विद्यार्थी कुट्ने मात्र इस्यु होइन, बाँकी चाहिँ यहाँनिर आउने महिला विद्यार्थीहरू यहाँ सुरक्षित छैनन् भन्ने सुनिएको छ।
हामीले विज्ञप्ति मागेको छौँ, एक सूत्रे माग मात्रै राजीनामा हुनुपर्छ। तपाईँहरू के भन्नुहुन्छ? दुर्गाराज खत्री तपाईँ विद्यार्थीहरूलाई के लागेको छ? दुर्गाराज खत्री चाहिँ यस विद्यालयमा हुँदाखेरि राम्रो हुन्छ या राम्रो हुँदैन भनेर तपाईँहरूबाट पनि विद्यार्थीहरूबाट, विभिन्न महिला विद्यार्थीबाट गुनासो आएको छन्। विभिन्न महिला विद्यार्थीबाट चाहिँ यस्ता खालको समस्या आएको छन् र हामी यो दुर्गाराज खत्री भन्ने मान्छे चाहिँ योभन्दा अगाडि प्राङमुङ हाम्रै गाउँपालिका प्राङमुङमा पढाउँदै गर्दाखेरि यी यस्ता विभिन्न घटनाहरूको क्रममा घटेर त्यो प्राङमुङबाट यसरी नै विद्यार्थी स्वयं अभिभावकले त्यहाँबाट खेदाएको हो। र अब यो विद्यालयबाट पनि यस्तो गरिमा भएको विद्यालयबाट पनि हामीले यो दुर्गाराज खत्रीलाई यस विद्यालयमा राख्नु कुनै पनि औचित्य देखिएन। यो व्यक्तिगत तरिकाले विभिन्न सङ्गठनिक चाहिँ हाम्रो बहस र चाहिँ बहसको विभिन्न खालको निष्कर्षले यो दुर्गाराज खत्रीलाई यहाँबाट हामीले तुरुन्तै राजीनामा गरेर जानुपर्छ, शैक्षिक संस्थाबाट राजीनामा गरेर जानुपर्छ र मात्र यो फिदिम माविको चाहिँ एक खालको गरिमा भएको एउटा उच्च चाहिँ विद्यालयको सम्मान हुनेछ। र उहाँ बसिरहँदाखेरि यो विद्यालयले विभिन्न खालको असर आइरहन्छ र हिजो पनि आएको छ, भोलि पनि आउनेछ। र अब हामीले यस चाहिँ सम्पूर्ण विद्यार्थीहरूले दुर्गाराज खत्रीलाई अब यो विद्यालयबाट शैक्षिक संस्थाबाट उहाँले राजीनामा, सरसम्मान राजीनामा लिएर विद्यार्थीको भविष्य र यो स्कुलको प्रशासनको भविष्यलाई उज्जवल बनाउने गरी राजीनामा दिनुपर्छ। राजीनामा भएन भने हामी जुनसुकै आन्दोलन तयार गर्न सक्छौँ, किनभने हामी यो आन्दोलनको लागि हामी अब हामी यस आन्दोलनको लागि उहाँलाई कालो मोसो दलेर हामीले त्यहाँ पछाडि टिन र चप्पलको माला लाएर हामी बजार घुमाउनेछौँ। किनभने यो एउटा चाहिँ मन्दिर हो, यो मन्दिरमा एउटा कुहिएको आलु राख्नु हुँदैन, यो आलुलाई हामीले टिपेर फ्याँक्नुपर्छ। अब तपाईँहरू पनि हाम्रो तपाईँहरूको साथ छ र सहयोग छ र हामी यसमा लडिरहनेछौँ। र हामीले दुई दिनमा बहस गरिरहँदाखेरि निष्कर्षमा पुगेको छैनौँ, हामी बहस गरिरहनेछौँ र उहाँको राजीनामा माग्नेछौँ र राजीनामा हुनुपर्छ। सबैले तपाईँहरू के भन्नुहुन्छ? ल राजीनामा हुनुपर्छ कि दुर्गाराज खत्री यहीँ बस्नुहुन्छ? तपाईँहरूको आवाज सुन्नु हामीलाई सुन्नु मन लागेको छ। भन्नुहोस्, हात उठाउनुहोस्, दुर्गाराज खत्रीलाई के गर्नुपर्छ? हामीले राजीनामाको माग गर्नुपर्छ, पर्दैन? भन्नुहोस्, भन्नुहोस्। अब हामीले यो आन्दोलन हाम्रो जारी हुनेछ र आज हामीले यो विद्यालय तपाईँहरूमा आएर कोर्ट सभा गर्न बाध्य भएको छौँ र यसलाई हामीले निरन्तर गरिरहनेछौँ र यो मुद्दा हाम्रो माग नभइन्जेल हामी यसरी नै तपाईँहरूसँग निरन्तर र आन्तरिक र चाहिँ बाह्य तरिकाले हामी लागिरहनेछौँ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
धन्यवाद सञ्चालकज्यू, यस कोर्ट सभाको सभाध्यक्षज्यू तथा सम्पूर्ण अतिथि सहयोद्धा साथीहरूमा सर्वप्रथम त मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अभिवादन। सम्पूर्ण विद्यार्थी साथीहरू, आज चाहिँ यो फिदिम उच्च मावि जस्तो चाहिँ सामुदायिक विद्यालयमा हाम्रो एकजना विद्यार्थी, हाम्रो विद्यार्थी सानो भाइलाई चाहिँ कुटेर निर्घात कुटपिट हुँदाखेरि चाहिँ हाम्रो विद्यार्थी सङ्गठन चाहिँ आन्दोलनमा उत्रिरहेको अवस्था छ। यो अवस्थालाई दिनानुदिन चाहिँ हामीले चाहिँ ध्यान आकर्षण गरिरहँदा पनि चाहिँ यो विद्यालयबाट, विद्यालय प्रशासनबाट चाहिँ हामीलाई व्यवस्था गरिएको हुँदा चाहिँ हामी चरमबद्ध आन्दोलनमा उत्रिन बाध्य भएका छौँ। सम्पूर्ण विद्यार्थी साथीहरूले यो बुझ्न जरुरी छ, विद्यालय भनेको शान्तिपूर्ण क्षेत्र हो। विद्यालय शान्तिपूर्ण क्षेत्र हुँदा हुँदै पनि यहाँनिर विद्यार्थीलाई कुटेर विद्यार्थीलाई चाहिँ निर्घात कुटपिट गरी चाहिँ विद्यार्थीलाई घाइते बनाउने काम भएको छ। यो आफैमा नाजायज छ। त्यसकारण तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरूले यस कुरामा आवाज उठाउन जरुरी छ। तपाईँहरूलाई चाहिँ यो विद्यार्थी सङ्गठनहरूले चाहिँ ताला लाएर विद्यार्थीलाई पढ्न नदिने खालको गतिविधिहरू भएको छ भनेर चाहिँ तपाईँहरूलाई गलत समाचार चाहिँ यहाँनिर आएको छ। यो गलत हो। हामी तपाईँहरूलाई पढ्न नदिनको निम्ति चाहिँ यहाँनिर विद्यालयमा ताला लगाएका छैनौँ। तपाईँहरूलाई विद्यालयमा तपाईहरुको विद्यालय प्रशासनमा ताला लागेको छौँ। विद्यालय प्रशासनमा ताला लाउँदाखेरि तपाईहरुलाई पढ्नको लागि कुनै पनि समस्या हुने छैन, तर तपाईहरुलाई चाहिँ भड्काउनको लागि, तपाईहरु विद्यार्थीको हक हितको लागि भनेर चाहिँ हामी यो आन्दोलनमा आइरहेको बेलामा, विद्यार्थीको हक हितको लागि लडिरहने सङ्गठन हाम्रो आन्दोलनमा आएको बेलामा विद्यार्थी सङ्गठनले आन्दोलन गरेर चाहिँ यो प्रशासनको दमनलाई चाहिँ भङ्ग गर्न सक्छ भन्ने चाहिँ उद्देश्यका साथ यो षड्यन्त्र भइरहेको छ। यसको विरुद्धमा चाहिँ हामी सम्पूर्ण विद्यार्थी, साना साना विद्यार्थी साथीहरूले पनि बुझ्न जरुरी छ। तपाईँ भोलि हिजो रोहित राईलाई कुटिएको छ, रोहित राई घाइते भएको छ, हस्पिटल बसेको छ, उपचारको लागि पनि लाँदाखेरि विभिन्न षड्यन्त्रहरू गरिएको छ। यो विद्यालय चलाउने चाहिँ विद्यालय प्रशासनको प्रमुख हेड टिचरबाटै यस्तो खालको गतिविधि भएको छ भने बाँकी अरू टिचरहरूको हामीले के आशा गर्ने, के विश्वास गरेर विद्यार्थीलाई विद्यालय पठाउने भन्ने चाहिँ हाम्रो माग हो। त्यसकारण तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरूले पनि यो बुझ्न जरुरी छ। हिजो रोहित राईलाई कुटिए जस्तै भोलि तपाईँहरू पनि पर्न सक्नुहुन्छ त्यहाँ। त्यो कारणले गर्दा तपाईँ सम्पूर्ण विद्यार्थीहरू आज उठ्न जरुरी छ, यो कुराको विषयमा आवाज उठाउनु जरुरी छ। त्यसकारण तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरूले यो विद्यालय प्रशासनको प्रमुख दुर्गाराज खत्री जस्तो चाहिँ नालायक टिचरको चाहिँ राजीनामाको माग गर्नुपर्छ भन्ने हाम्रो आह्वान हो। त्यसकारण आगैबाट लाग्नुहोस्। यो विद्यार्थी सबै यो विद्यार्थीको हक विपरीत छ। हाम्रो रोहित राई जस्तो हामी पनि अरू कुटिन सक्छौँ। त्यसकारण यो दुर्गाराज खत्री जस्तो चाहिँ टिचरले चाहिँ राजीनामा दिनुपर्छ भन्ने तपाईँहरूले पनि विद्यालय प्रशासनभित्र कुरा पुर्याउनुपर्छ, तपाईँहरूले पनि आवाज उठाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसकारण चाहिँ तपाईँहरूको विद्यालयमा चाहिँ अरू केही घटनाहरू हुन्छन्, टिचरहरूबाट केही दमनहरू हुन्छन् भने तपाईँहरू सम्पूर्णले हामी विद्यार्थी सङ्गठनमा खबर गर्नु पर्यो। हामी चाहिँ तपाईँहरूको हक अधिकारको निम्ति भनेर लड्दै आएका छौँ, अब पनि तपाईँहरूको हक अधिकारकै लागि हिँडिरहेका छौँ। त्यसकारण तपाईँहरूले चाहिँ विद्यालयमा हुने नराम्रा घटना, यहाँनिर त अरू अरू घटना पनि सुनिन थालेको छ। विद्यालयको प्रशासनको प्रमुख दुर्गाराज खत्रीको यो विद्यार्थी कुट्ने मात्र इस्यु होइन, बाँकी चाहिँ यहाँनिर आउने महिला विद्यार्थीहरू यहाँ सुरक्षित छैनन् भन्ने सुनिएको छ। यसकारण हामी महिलाको नेतृत्व गर्ने, महिलाको आवाज उठाउने विद्यार्थी सङ्गठनमा रहेर काम गर्ने, नेतृत्व गर्ने भएको कारण यसको पनि घोर आपत्ति छ। त्यसकारण तपाईँहरू सम्पूर्णले हामीलाई साथ दिनुपर्छ। हामी चाहिँ यो रोहित राईको लागि मात्र नभएर यहाँ भएको सबै 1500 विद्यार्थीको लागि चाहिँ लड्न आएका हौँ। यहाँ तपाईँहरूलाई डिस्टर्ब गर्न आएका होइनौँ, यो बुझ्न जरुरी छ। तपाईँहरूलाई डिस्टर्ब गर्न आएका होइनौँ, तपाईँको पढाइ बिगार्न आएका होइनौँ। तर पनि रोहित राईलाई कुटिएको छ, रोहित राईलाई जस्तै भोलि चाहिँ अर्को कुनै नामलाई कुटिन सक्छ, भोलि चाहिँ तपाईँलाई कुटिन सक्छ, तपाईँ अरू कुनै नामलाई कुटिन सक्छ। त्यही कारण त्यही घटना बारम्बार नदोहोरियोस् भनेर अघिल्लो साल पनि यो विद्यालयमा चाहिँ धेरै धेरै इस्युहरू आएको थिए। दुर्गाराज खत्रीकै नाममा चाहिँ विभिन्न कम्प्लेनहरू बजारमा सुन्ने गरेका छौँ। त्यसकारण तपाईँहरूले यो कुरालाई विरोध गर्दै सम्पूर्णले आफ्नो साथ दिँदै दुर्गाराज खत्रीको राजीनामाको माग गर्न चाहिँ हातमा हात मिलाएर अगाडि जानुपर्छ भन्दै तपाईँहरूलाई चाहिँ यो दुर्गाराज खत्रीलाई चाहिँ राजीनामा दिलाउनै पर्छ भन्ने चाहिँ आवाज विद्यालय प्रशासनमा तपाईँ विद्यालयको सम्पूर्ण विद्यार्थीहरूले पनि आवाज उठाएर अगाडि जान जरुरी छ भन्दै अब यो हाम्रो मागलाई कार्यान्वयन भएन भने, मागको सुनवाई भएन भने हामी दुर्गाराज खत्री जस्ता नालायक टिचरलाई चाहिँ कालो मोसो लाएर बजारमा घुमाउँछौँ। बाँकी अरू इस्युहरू पनि भन्दै चाहिँ मेरो केही शब्द।
त्यस पछाडि बिर्ता सिटी हस्पिटलमा रेफर गरेर उहाँ उपचारबाट अहिले आउनुभएको छ। मैले यो कुरा किन यहाँ जोड्न चाहेको हो भने आज रोहित राईले कुटाइ खाएको छ, भोलि तपाईँहरूका दुईटा आँखा मध्ये एउटा आँखा यस प्रहरले झिकिदियो भने तपाईँ के गर्नुहुन्छ? तपाईँहरू सुरक्षित हुनुहुन्न यो स्कुलमा। त्यसकारण हामीले भनेका छौँ तपाईँहरूले सुरक्षित ढङ्गले यो स्कुलमा पढ्न पाउनुपर्छ। त्यसकारण अब हाम्रो यस प्रहरले एक मिनट पनि यो माविको प्रह भएर दुर्गाराज खत्रीले एक मिनट पनि यो माविको प्रहरमा कुर्सीमा बसिरहन नैतिक रूपले उहाँलाई दिँदैन, मिल्दैन र तुरन्तै उहाँले राजीनामा दिनुपर्छ भनेर हामीले भनेका विद्यार्थी हक हितका लागि अनेरास्ववियुले जुनसुकै आवाजहरू उठाउन तयार छ, जे पनि गर्न सक्छ। त्यसकारणले उहाँलाई तत्काल राजीनामा दिएर यो सौहार्दपूर्ण वातावरण निर्माण गरी विद्यार्थीहरूले पढ्ने वातावरण निर्माण गरिदिन हुन म सङ्गठनको तर्फबाट हार्दिक अपिल गर्दै, अनुरोध गर्दै उहाँलाई सौहार्दपूर्ण वातावरणबाट राजीनामा दिएर यस बाल मैत्रीपूर्ण वातावरण निर्माण गरिदिन अनुरोध गर्न चाहन्छु। यदि उहाँले राजीनामा दिनु भएन भने हामी जुत्ताको माला लगाएर कालो मोसो दलेर बजार परिक्रमा गरेर उहाँलाई बिदा गर्नेछौँ। त्यसकारण हामी भन्न चाहन्छौँ उहाँलाई हामीले त्यो गर्ने वातावरण स्थिति नआओस्, उहाँले नैतिक रूपमा राजीनामा दिनुपर्छ भन्ने हाम्रो सङ्गठनको मूलभूत माग रहेको यहाँ विद्यार्थी समक्ष म राख्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त।
यस कार्यक्रमका अध्यक्ष अनेरास्ववि क्रान्तिकारीका जिल्ला कमिटी अध्यक्ष कमरेड सूर्यमान बेकालाई यस विषयमा आफ्नो धारणा राख्दै कार्यक्रमको अन्त्य गरिदिनु हुन अनुरोध गर्दै म पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, अभिवादन।
धन्यवाद कार्यक्रम सञ्चालक अनेरास्ववियुका विद्यार्थी नेता। त्यसै गरी यस आजको कोण सभामा उपस्थित हुनुहुने जिल्ला कमिटीका विद्यार्थी नेताहरू र यस आजको फिदिम माविको गेटमा उपस्थित हुनुहुने सम्पूर्ण प्यारा विद्यार्थी साथीहरू, यस आजको हाम्रो कोण सभा कार्यक्रममा हामी यहाँ आउँदै गर्दाखेरि तपाईँहरूलाई केही प्रश्नहरू हुन सक्छ, केही जिज्ञासाहरू हुन सक्छ। हामी यही जिज्ञासालाई यहाँ तपाईँहरूमाझ हामी प्रश्न गर्न आएका छौँ। विद्यार्थी सङ्गठन भनेको एउटा दबाब र जागरणको आन्दोलन हो। यो भनेको एउटा प्रतिपक्षी आन्दोलन हो। विद्यार्थी आन्दोलन भनेको अन्याय र अत्याचार र विरुद्धमा लड्ने एउटा विद्यार्थी सङ्गठन हो। यो विद्यार्थी सङ्गठनले जहिले पनि यो अन्याय र अत्याचारमा रहने त्यस्ता विद्यार्थीको हकहितमा आवाज उठाउँदै आएको विद्यार्थी सङ्गठन हो। त्यसमा पनि हामी अनेरास्ववियु, त्यसै गरी समाजवादी विद्यार्थी फोरम र अखिल क्रान्तिकारीले हामी सधैँ पनि यो देशमा भएको शिक्षामा रहेको विकृति र विसङ्गति र विषयमा अग्रस्थानमा आएर आवाज उठाउँदै आएको सर्वविदितै छ। यहाँ सम्पूर्ण विद्यार्थी साथीहरू केही छिन शान्त भएर यहाँनिर मेरो भनाइलाई मेरो केही धारणालाई केही मन्तव्यलाई सुनिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यहाँ भन्दै गर्दा पूर्ववक्ता मित्र साथीहरूले धेरै कुराहरू खोलिसक्नु भएको छ, धेरै कुराहरू राखिसक्नु भएको छ। मैले यहाँ धेरै कुरा त राखिरहनु आवश्यक छैन, तर म केही कुराहरू राख्न चाहन्छु। तपाईँ विद्यार्थी साथीहरू आज पाँचथरको एउटा पाँचथर जिल्लाको एउटा नमुना एउटा माविको रूपमा फिदिम माविलाई लिएर तपाईँहरू यहाँनिर अध्ययन गरिरहँदाखेरि फिदिम माविमा भर्खरै केही दिन अगाडि माघको 24 गते एउटा घटना घट्न गएको छ। त्यसको इस्यु माघ 21 गते जुनको घटनाले लिएर निर्दोष एकजना तपाईँहरू जस्ता एउटा बालक, निर्दोष एउटा विद्यार्थी साथीहरूलाई यहाँका जिम्मेवार यस पाँचथरकै एउटा नमुना विद्यालयको प्रहरले निर्घात रूपमा कुटपिट गरिएको छ। आज नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसक्दाखेरि एउटा विद्यालयले शान्ति क्षेत्र घोषित गरिरहँदाखेरि र विद्यार्थीलाई चाहिँ एउटा बाल मनोविज्ञानको हिसाबले, बाल मैत्रीपूर्ण सिकाइको हिसाबले पठन पाठन गर्नुपर्ने भइरहँदाखेरि एउटा त्रासयुक्त वातावरणमा एउटा निर्दोष विद्यार्थी साथीलाई एकछिन म अनुरोध हल्ला नगरिकन बस्दिन अनुरोध गर्दछु। तपाईँहरू जस्तै एकजना निर्दोष विद्यार्थी भाइ कक्षा 9 मा अध्ययनरत रोहित राईलाई यहाँका प्राध्यापकले निर्घात रूपमा कुटपिट गरेर एउटा रेस्लिङ खेल्ने शैलीमा बालकलाई यहाँनिर कुटपिट गरिएको छ। हो, यसको विरुद्धमा हामी आवाज उठाउँदै आएका छौँ। हामीले भनेका छौँ ऊ बालकले किन एउटा गैर जिम्मेवार तरिकाले के भन्छ प्रभावबाट यस्तो कुटपिट गर्यो। हामीले भनेका थियौँ सुरुमै आउनुहोस्, बालकको विषयमा के छ भने हामीले पटक पटक उहाँले अनुरोध गर्दाखेरि यो विषयले सामान्य लिइदिनु भयो। लाग्छ विद्यार्थी साथीहरू, यो सामान्य विषय होइन। यसले भोलि यो पाँचथरको एउटा गरिमामय एउटा माविलाई यस्ता खालका निरन्तर हुने घटनाले यो कतातिर जाँदैछ भन्ने, फिदिम उच्च मावि कतातिर जाँदैछ भन्ने कुराले प्रश्न गर्छ अथवा इङ्गित गर्छ। त्यसैले गर्दाखेरि म यहाँ धेरै कुराहरू राखिराख्नु भन्दा पनि जो यस्तो खालको गैर अनैतिक तरिकाले, अमानवीय तरिकाले शिक्षकमाथि विद्यार्थीहरूमाथि निर्घात रूपमा कुटपिट गर्ने एउटा नालायक हाम्रो प्रहरीज्यूलाई हामीले अनुरोध गरेका छौँ। हामीले पटक पटक विज्ञप्ति निकालेका छौँ र हामीले यहाँका विद्यार्थी साथीहरूलाई चाहिँ एउटा शान्त वातावरण अथवा शान्तिपूर्ण तरिकाले पढ्न पाउनुपर्छ भन्ने आवाज पनि उठाउँदै आएका छौँ। हामीले भनेका छौँ विद्यार्थी साथीहरूको पढाइलाई हामीले कुनै असर नगरिकन हामीले प्रहर र विद्यालय व्यवस्थापन समितिको कक्षा कोठामा अथवा उहाँको अफिसमा हामीले के भन्छ अधिकारको माग राख्दै हामीले तालाबन्दी लगाएका छौँ। हामीले भनेका छौँ, हाम्रो यदि यो माग पुरा भएन भने हामी विभिन्न किसिमका आन्दोलनहरू गर्न तयार छौँ। हामीले भनेका छौँ, उहाँ नैतिकताको आधारमा एउटा शिक्षक पेसामा रहिरहनु अयोग्य हुनुहुन्छ भनेर हामी विद्यार्थीका जिल्ला सङ्गठनले, हामी विद्यार्थी सङ्गठनले हामीले के भन्छ ठहराइसकेका छौँ। यो तमाम तपाईँ विद्यार्थी साथीहरू यो आवाज उठाउनु आवश्यक छ र यो आवाज उठाएर तपाईँहरू लामबद्ध हुनु आवश्यक छ। एउटा शिक्षकले एउटा विद्यार्थीले निर्घात रूपमा कुटपिट गर्नु र उसको मनोविज्ञानमा असर पुग्ने गरी गर्नु भनेको यो एउटा मानवीय व्यवहार होइन भन्ने हाम्रो ठम्याइ छ। त्यसैले गर्दाखेरि म यही कोर्ट सभाबाट हाम्रो दुर्गाराज यस फिदिम माविका पुरा दुर्गाराज खत्रीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अझै पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, उहाँले सौहार्दपूर्ण वातावरणमा हुँदाहुँदै हामीले शान्तिपूर्ण आन्दोलन गरिरहँदाखेरि गर्दा गर्दै उहाँले आफ्नो नैतिकताको आधारमा उहाँ अयोग्य भएको ठहर भएर को बमोजिम उहाँले चाहिँ आफ्नो शिक्षण पेसाबाट राजीनामा दिनको लागि म सर्वप्रथम अनुरोध गर्न चाहन्छु। यदि हामीले भनेको हामी विद्यार्थी, तपाईँ हामी विद्यार्थीले भनेको विषयमा चाहिँ व्यवस्था गरी उहाँ आफ्नो आलेडाले गरेर उहाँ आफ्नै शैलीमा रहिरहनुहुन्छ भने हामी बाध्य हुनेछौँ। आज हामी यहाँ कोर्ट सभा गर्दै गर्दा शान्तिपूर्ण तरिकाबाट आन्दोलन गर्दै गर्दा उहाँ टेर्नुहुन्न भने हामी भोलि सारा विद्यार्थीहरूका साथ हामी लामबद्ध भएर यो विभिन्न किसिमका आन्दोलनहरू घोषणा हुन बाध्य छौँ। र हामी फेरि पनि म एकपटक अनुरोध गर्न चाहन्छु, हामीले बाध्य नपारियोस्। हामी विद्यार्थी सङ्गठन भनेको हाम्रो अधिकारको निम्ति हामी बलिदानी दिन पनि तयार छौँ, हामी जुनसुकै किसिमको आन्दोलन गर्न पनि तयार छौँ। र म अन्त्यमा साथीहरूलाई धेरै कुराहरू राखिसक्नुभयो, म धेरै कुरा राख्न चाहन्न। म विद्यार्थी साथीहरूलाई तपाईँको पढाइलाई हामीले अवरोध गरेका छैनौँ, तपाईँहरू सौहार्दपूर्ण वातावरणमा पढ्नुहोस्। हामीले तपाईँहरूको चाहिँ के भन्छ कक्षा कोठालाई खुल्ला राखिदिएका छौँ, आवश्यक रहेका सम्पूर्ण सामग्रीहरू हामीले हिजै निकालिदिएका छौँ। त्यसले गर्दाखेरि हामी अन्तिममा म के चेतावनी दिन चाहन्छु भने हामी अखिल क्रान्तिकारी जिल्ला अध्यक्षको तर्फबाट र विद्यार्थी सङ्गठनको तर्फबाट म के अनुरोध गर्न चाहन्छु भने हामीले भनेको पटक पटक अनुरोध गरेको विषयले व्यवस्था गरियो भने हामी आज क्याम्पस प्रशासनको र विद्यालय व्यवस्थापन समितिको कोठा मात्रै चुना ताल्चा होइन, आज भोलि हामी कुनै दिन यो फिदिम माविको गेटमा ताला लाग्न सक्छ र स्वयं प्रहरीले हामीले चाहिँ विभिन्न किसिमका गतिविधि गरेर उहाँलाई कालो मासु दलेर हुन्छ कि उहाँलाई विभिन्न किसिमका के भन्छ जुत्ताको माला लगाएर उहाँलाई यो शिक्षण पेसाबाट उहाँलाई चाहिँ राजीनामा गराउन बाध्य हुनु नपरोस्। यो अन्तिममा म यहाँलाई चेतावनी दिँदै सम्पूर्ण विद्यार्थी साथीहरू हाम्रो कुरालाई सुनिदिनु भयो, हाम्रो अनुरोधलाई मानिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अन्त्यमा फेरि पनि विद्यार्थी साथीहरूलाई म पुनः अनुरोध गर्दै यस्ता आगामी दिनहरू हाम्रो तपाईँ हामी विद्यार्थी साथीहरूकै आवाजमा अधिकारमा हामीले तपाईँहरूलाई अनुरोध गऱ्यौँ भने तपाईँहरू लामबद्ध हुनुहुनेछ, तपाईँहरू लाग्नुहुनेछ भनेर राख्दै म